दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ र उहाँसँग अहिलेको जुन समसामयिक विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। समीर सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
समीर सर, जो हिजो हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको पत्रकार सम्मेलन भएको छ, त्यो कस्तो लाग्यो यहाँलाई?
अब त्यो सम्मेलन अचम्म लाग्नुपर्ने त खासै ठुलो कुरो त छैन, तर वास्तविकता कुरालाई आज जुन प्रकारले मेयर साहबले देखाउनु भयो होइन, त्यसलाई डाइभर्ट गर्नलाई त्यो चिजलाई चाहिँ होइन भन्नका लागि एक प्रकारको त्यो डिफेन्स लिन खोज्यो, तर त्यो डिफेन्सको कुनै अर्थ मैले देखाएको छुइनँ पहिला नम्बरमा। दोस्रो नम्बरमा के देख्छु भन्दाखेरि आम जनताले देशलाई मेरो पनि खाँचो छ, मैले पनि केही कन्ट्रिब्युसन दिनुपर्छ र मैले पनि राज्यलाई केही दिन मिल्छ भने मैले किन नदिने, मसँग जे छ त्यो दिने हो। सम्पत्ति हुनेले सम्पत्ति देला, मसँग श्रम गर्ने शक्ति छ, समय छ, मसँग बल छ, तागत छ, म यो दिएर पनि राष्ट्र निर्माण गर्छु भनेर निस्वार्थ भावनाले गरेको श्रमदाताहरूको आज चाहिँ कामलाई एउटा होइन तपाईँको चाहिँ नि लिपिबद्ध गरेर एउटा मूल्याङ्कन मात्रै गर्न खोजेका थिए क्या। एउटा मूल्याङ्कन मात्रै गर्न खोजेका कुरालाई चाहिँ जुन प्रकारले बवन्डर मचाइयो, जुन प्रकारले चाहिँ तपाईँको पैसै नलिएको कुरालाई चाहिँ अब पैसा लिँदैन हर्क साम्पाङले भनेर सबैलाई थाहा छ होइन, हर्क साम्पाङले भ्रष्टाचार गर्दैन भनेर पनि थाहा छ, हर्क साम्पाङले कमिसन खाँदैन भन्ने कुरा पनि थाहा छ, हर्क साम्पाङले कुनैको पनि होइन तपाईँको चाहिँ उचाल्दा उचालिने पछार्दा पछार्ने त्यो पनि व्यक्तित्व पनि हुनुहुन्न। र उहाँले जुन स्टाइलले काम गरिरहनु भएको छ त्यो कामले चाहिँ अब देश पक्का पनि बन्छ, बन्ने भइसकेपछि अब हाम्रो एजेन्डा हाम्रो सबै कुराहरू त फेल खाने भयो। र यसलाई अब कसरी फेल खुवाउने भन्दाखेरि त त्यो एउटा जनताले दिएको कन्ट्रिब्युसनलाई लिपिबद्ध गरेका कुरालाई लिएर चाहिँ होइन तपाईँको के देखियो त भन्दाखेरि चाहिँ त्यहाँनिर ठुलो भ्रम छर्न कोसिस गरियो। आज म तपाईँहरूलाई यो आज यो अन the spot भन्छु, म यो अहिले फिल्डमा छु, म यहाँ तपाईँहरूले देखिरहनुहुन्छ यहाँ हजारौँ मान्छेहरू श्रमदान गरिरहेका छन्।
अब यही
कसैले 1 घन्टा गर्छन्, कसैले 2 घन्टा गर्छन्, कसैले 5 घन्टा गर्छन्, कसैले बिहानदेखि आएर बेलुकैसम्म पनि गर्छ। अब यी श्रमदानहरू कति भए, कतिको मूल्याङ्कन बराबरीको श्रमदान गर्न सफल भए भनेर प्राविधिकले इस्टिमेट लेखाएर कति चाहिँ यहाँ खेतला, कति चाहिँ तपाईँको चाहिँ नि डोर हाजिरबाट चाहिँ कति कन्ट्रिब्युसन गर्यो भनेर यहाँ पनि निकाल्छन्। हेर्नुहोस्, अब लेखाउँछन् र त्यो लेखामा राखेर त्यसको अभिलेख राख्ने काम हुन्छ यहाँ पनि, तर त्यसको रकम के हुँदैन, भुक्तानी हुँदैन।
अभिलेख राख्नुपर्ने रहेछ, त्यो भुक्तानी हुँदैन,
तर यहाँ के गरिरहेको छ भन्दाखेरि त्यो नलिएको भुक्तानीलाई अचम्म खालको क्या यो छक्क पर्ने, यो कस्तो भने जे हुन्छ नेपालमै हुन्छ भने जस्तो नि, उनीहरू आफ्नो पार्टीको कार्यालय बनाउनुदेखि लिएर हरेक काम गर्दाखेरि तपाईँको चाहिँ नि खुलेआम उनीहरू बजेट निकासा गर्छ राज्यको, उनीहरूलाई त्यो मतलब भएन।
खुलेआम बजेट निकासा हुन्छ,
तर जनताले आफ्नो देश बनाउँदाखेरि दिएको एउटा कन्ट्रिब्युसनको एउटा होइन अभिलेख एउटा चाहिँ कसैले लिएको पनि होइन, अझैसम्म पनि पेमेन्ट भएको छैन त्यो होइन।
अभिलेख मात्र हो, त्यो पैसा कसरी लिएको रहेनछ? छैन छैन छैन,
त्यो कुरा हामी सबैजनालाई थाहा छ। त्यो विवाद गरेको गरे गर्छ, म यो गर्दिनँ, यस्तोमा म गर्दिनँ भन्छ। ए बाबा, त्यो लेबरको पैसा मागेको नि नदिनु नि त भन्दाखेरि ठिक हुन्थ्यो नि त, लेबरको पैसा मागेको त।
लेबरको पैसा मागेको पनि छैन नि त।
अब के अरे श्रमदान, म तपाईँलाई एउटा अर्थ बताउँछु। श्रमदान भन्छ, के हो श्रमदान भनेको है, त्यो बुझौँ। रक्तदान के हो म तपाईँलाई बुझाउँछु ल, अनि त्यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ। रक्तदान भनेको रगत दिनेलाई कामलाई रक्तदान भनिन्छ, रक्तदाता भनिन्छ त्यसलाई, के भन्छ, रक्त दिनेलाई होइन। रक्तदाताले ए तिमी रक्तदाता रहेछौ, त्यो प्याकिङ प्लास्टिक पनि तिमी नै लिएर आऊ, तिमी नै त्यहाँ बसेर बसाखेरि कुर्सी पनि तिमी नै लिएर आऊ, तिमीले नै लगेर त्यसलाई तल लगेर स्टक पनि राख, त्यसलाई कहाँनिर हस्पिटलमा कति पैसा लाग्छ त्यो पनि तिमीले तिर भन्दाखेरि त्यो मानवीयता हो त्यो होइन नि त।
स्टक।
दाताले रक्तदान गर्यो, रक्तदाताले रक्तदान गर्यो त त्यो सबै कुराहरूको गर्ने त एउटा सम्बन्धित निकाय होला नि त। त्यस्तै श्रमदाताले श्रमदान दियो त त्यसमा लाग्ने अरू कुरा र मेटेरियल्सहरू त राज्यले तिर्नु पर्यो नि त। अनि श्रमदान भन्ने बित्तिकै सबै कुरा चाहिँ फ्रीमै गरिदिनु पर्ने, फ्रीमै ल्याइदिनु पर्ने भन्ने खालको जुन नजिर बसाउनु खोजेको छ नि, यिनीहरू मजाले पछारियो क्या, यस्तो नमजाले पछाऱ्यो कि माथि भिर के अरे 3 तलाको माथिबाटै तल दक्षिणी गरेर पछारिएको छ क्या यिनीहरूको जुन कर्तुतहरू क्या। यो कर्तुतलाई तपाईँ हामी सबैजनाले चिन्न सफल भएका छौँ। र अर्को कुरो के भने त्यहाँ मैले दुई चारजना आउरे बाउरेहरूले सामाजिक सञ्जालमा आएर कोठामा बसेर होइन त्यहाँ बनाएको भिडियोहरू पनि देखेँ।
तिनीहरूले के गर्दछन्, यहाँ साइन यस्तो भयो उस्तो भयो, यो मान्छे कसरी आयो यत्रो दिन श्रमदान भनेको त तपाईँको चाहिँ नि पुरै पो गर्नुपर्ने हो त, श्रमदान भनेको त तपाईँको बिहानदेखि बेलुकासम्म कसरी आयो, यस्ता वाहियात खालका कुतर्क गरेर होइन कस्ता खालको बुद्धिजीवी बन्न खोजेको त्यस्ता मान्छेहरू। मलाई त्यो अचम्म लागिरहेको छ क्या, अचम्म मात्रै होइन त्यो छक्क पनि धेरै नै 3 छक्क परेको छु क्या म है। एउटा श्रमदाता आउँछ, 1 घन्टा गर्छ, 2 घन्टा गर्छ, कसैले 5 घन्टा गर्छ, कसैले बिहानदेखि। अब हामीले कति बराबरीको श्रमदान चाहिँ गऱ्यौँ भनेर त्यो अभिलेखीकरणको लागि गरे हो त होइन। यहाँ सबैजना श्रमदाता आएको अनि तिमी कति 1 घन्टा गऱ्यौ भनेर 1 घन्टाको मूल्य निकाल्ने, 2 घन्टाको मूल्य निकाल्ने हो र?
तर यो
होइन नि त।
श्रमदानको कुनै लिमिटेसन छैन, 8 घन्टा 10 घन्टा 12 घन्टा भन्ने छैन, होइन त?
अनि श्रमदानको लिमिटेसन छ, यसले कतिको आउटपुट दियो होइन, यसको चाहिँ परिमाण कति आयो, परिणाम कति आयो, त्यो परिणाम चाहिँ एक व्यक्ति बराबरी अभिलेखीकरण गरेर राख्दाखेरि कति हुन्छ त्यो पो राख्ने हो त।
भने अभिलेख राख्नको लागि
कस्तो नबुझेको यार यो मूर्ख पटहरूले क्या।
यो कानुनी प्रक्रियामा पनि त्यही लेखेको रहेछ।
अनि
जति पनि जुन योजनाहरू यो फरफारेको हुन्छ त्यसमा तपाईँको त्यसको अभिलेखको लागि पनि अनिवार्य रूपमा त्यो कुराहरू गर्नुपर्ने जरुरी रहेछ।
अनि अनि अनिवार्य तपाईँहरूले यहाँ इन्जिनियरलाई पनि भन्नुहोस्, अहिले पनि अभिलेखीकरण सुरु भइरहेको छ, गरिराखेको छौँ होइन। अब एउटा श्रमदाता आयो, 1 घन्टा गऱ्यो, उसको चाहिँ अब अभिलेखीकरण राख्दैनौँ नि त। एक दिनको प्राविधिकले कति बराबरीको कति कन्ट्रिब्युसन गयो, कति चाहिँ श्रमदानबाट भयो, त्यो अनुसारको रेकर्ड राखेर हामीले त दिने हो, पैसा लिने होइन। अब यसमा पनि तिमीहरू गीत गाउँछौ होला, मलाई त लाग्छ ठिक छ गाओ गीत, तिमीहरू गीत चल्नेवाला छैन बजारमा, किनभने तिमीहरूको गीतले जुन प्रकारको भ्रम छ अरे नि त्यो हुस्स आयो फुस्स गयो भन्ने जस्तो मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि त्यो पादेको पात जस्तो मात्रै हो, तिमीहरूले पाद्यो भन्दा गनायो भन्ने मात्रै हो, तर त्यो सधैँभरि रहिराख्ने अवस्था रहेन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरूको त्यो भ्रमको खेती अब नगरे हुन्छ, चल्दैन अब, जतिसुकै चलाउनुहोस् चल्नेवाला छैन, चल्दैन।
अब हिजो मात्र जुन हाम्रो मेयर साहबको जुन पत्रकार सम्मेलन भएको थियो लगभग आधी घन्टाभन्दा बढीको, जसमा चाहिँ तपाईँको जति जुन त्यो फाइल खोसिएको भनिएको थियो त्यो यसको सकल पत्रकार सम्मेलन मार्फत त्यसको प्रत्येक पानाहरू चाहिँ सार्वजनिक भएका छन्।
हो हो
सकलमा त्यो सकलमा जो थियो त्यो अहिले जुन जसरी सामाजिक सञ्जालमा प्रचार गरेको थियो त्योभन्दा बिल्कुलै फरक आएको थियो र यसको किन यस्तो भयो भन्ने पनि उहाँले दिइसक्नु भएको छ। र यसको कानुनी प्रक्रिया के हुन्छ जुनसुकै आयोजनाहरू गर्दाखेरि पनि भन्दाखेरि उहाँले अभिलेखीकरण गर्नको लागि हामीले त्यो गरेको हो। बजेट अहिलेसम्म लेखा महाशाखामा गएर पनि हामीले कुरा बुझ्दाखेरि त्यो कुराहरू बजेट निकासाको लागि होइन, त्यो हामीले अभिलेखीकरण गर्नकै लागि भनेर प्रश्न आइसकेको छ।
हो
अझै पनि त्यही कुरालाई खण्डन गर्नका लागि हाम्रो उपमेयर साहबको तर्फबाट फेरि त्यही समयमा पत्रकार सम्मेलन भयो।
त्यो नबज्ने बाजालाई जतिसुकै बजाए पनि बज्नेवाला छैन होइन, एउटा भनाइ छ क्या।
अब उहाँको जुन हाम्रो उपमेयर साहबको पत्रकार सम्मेलनमा के भन्नुभएको छ भने नगरपालिकाबाट स्थानीय सरकारबाट जुन आयोजना हुने कामहरूको अभिलेखीकरण गर्ने र अनुगमन गर्ने काम मेरो हो, म गर्छु त्यो। तर श्रमदानबाट भएको चिजहरू जहाँ चाहिँ नगरपालिकाबाट नभएको चिज म कसरी अनुगमन गर्ने, कसरी अभिलेखीकरण गर्ने भन्ने कुराहरू आएको छ।
हो अब उहाँले गर्नुहुन्न त ठिक छ त, अनि मेयर साहबले गर्नुहुन्छ त, कानुनले दिएको कुरा छ त होइन। अब तपाईँलाई मन परेन श्रमदान, अब के गर्ने त? मुखले त भनिदिनुहुन्छ मनपर्छ, श्रमदानलाई सम्मान छ भन्नुहुन्छ। तर एउटा चिज चाहिँ तपाईँले एउटा कुरो याद गर्नुहोस् कि मलाई एउटा आज तपाईँको मिडिया मार्फत छातीमा हात राखेर होइन, छातीमा हात राखेर गर्वको साथ होइन, गर्वको साथ होइन, शिर ठाडो पारेर म यो भन्न सक्छु कि जस्तो सुकै विरोधीले पनि, जस्ता सुकै तपाईँको चाहिँ नि हाम्रा दुश्मन भए पनि यो श्रमदानलाई नराम्रो चाहिँ भन्न चाहिँ सकेका छैन है उनीहरूले। सम्मान गर्छु भन्नु खोजेको, राम्रै छ भन्नु खोजेको त राम्रै छ भने राम्रै छ भनेर भन्दा भइहाल्यो नि, किन फेरि तर जोड्दै फेरि त्यहाँ होइन पर परतिर लाने कोसिस गरेको, त्यो एकदम गलत छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब ती कुरालाई तपाईँहरूले छोडिदिनुहोस्। हरेक ठाउँमा हरेक कोही मान्छेले पनि भनेको छैन श्रमदान गलत हो भन्ने त उसकोमा मुखमा त्यो शब्द नै निस्किँदैन, किनभने श्रमदानबाट करोडौँ करोड पैसा बचत गरिरहँदा, करोडौँ रुपियाँ चाहिँ सेभिङ भइराख्दाखेरि अब यसलाई तपाईँको गलत भन्न त उसको त्यो हिम्मतै छैन नि त। अनि सम्मान गर्छु, श्रमदातालाई पनि सम्मान गर्छु अरे, अनि श्रमदातालाई सम्मान गर्ने भने श्रमदाताले गरेका त्यो कन्ट्रिब्युसनको कुरालाई चाहिँ किन नमान्ने त? त्यो मुखले कहिले भन्छ न, मुखमा राम राम बगलीमा छुरा भने जस्तो भएन। श्रमदानलाई पनि मान्छु भन्ने, श्रमदातालाई पनि मान्छु भन्ने, अनि श्रमदाताले गरेको श्रम चाहिँ मूल्याङ्कन चाहिँ म गर्दिनँ भनेको चाहिँ के अर्थ छ त्यसो भएदेखि?
अब यहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष जो चाहिँ एउटा संस्थाका रूपले यहाँले यसको पनि नेतृत्व गरिरहनु भएको छ र समग्रमा श्रमदान अभियानकै नेतृत्व गरिरहनु भएको यो अवस्थामा पछिल्लो समयमा राजनैतिक दलहरूबाट यहाँले काहीँ सेक्युरिटी थ्रेटहरू आएको छ भन्ने कुरा पनि सुन्नु आएको छ, खासमा यो के हो?
पहिला कुरो त म मान्छे नि, मान्छे जन्मिन्छ के को लागि? मर्नका लागि चाहिँ। मर्नका लागि कोही पनि डराइँदैन पनि होइन। र दोस्रो कुरो के हो त भन्दाखेरि कसैले थ्रेट दिँदा थ्रेट लिने पनि होइन, थ्रेट कसैको दिएको पछाडि म डराउने मान्छे पनि होइन है। र यदि कसैले च्यालेन्जै गर्छ र यदि कसैले होइन कमजोरी नै सोध्छ भने त्यसको दुष्परिणाम उसले नराम्ररी बेहोर्नु पर्ने अवस्था आउँछ। कसैलाई हामी श्रमदाताहरू हामी भनेको त काम गर्ने हो, हामी बारम्बार भन्छौँ है, हामी ढुङ्गा मिलाउँछौँ, हामी ढुङ्गा बोक के अरे हान्दैनौँ, हामी तोडफोड गर्दैनौँ, हामी त बनाउँछौँ है। हामी त तपाईँको चाहिँ नि देशलाई होइन आज तपाईँको चाहिँ नि शिर ठाडो पारेर हामी जिन्दाबादको कुरा गर्छौँ, उनीहरू हामी मुर्दाबाद भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो मान्छे हो। तर परेको खण्डमा फेरि हामीले चाहेको खण्डमा यदि हामीलाई कसैले कमजोरी सोध्छ र फेरि हामीमाथि आइलाग्छ भने फेरि हामीले जाइलाग्नु हामीले सिकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसमा हामीसँग कुनै पनि अप्सन नरहने अवस्था आयो भने हामीले जे पनि गर्न सक्छौँ त्यो अवस्थामा। तर यति म भन्न चाहन्छु, संयम भएर देशलाई निर्माण गरौँ, सबैजना जुटौँ। हामी जुट्यौँ भने देश बन्छ, जुट्यौँ भने के गर्नु, दाजुभाइको लडाइँ हुन्छ होइन। सानो सम्बन्ध लाउँदै जाँदा यसो उसो गर्दै दाजुभाइ, हामी नेपाली दाजुभाइहरू लडाइँ गरेर के हुन्छ पहिला कुरो होइन, फाइदा त्यसमा के छ, त्यो एउटा कुरा भयो। त्यस कारणले गर्दाखेरि म समग्रमा के भन्न चाहन्छु भने त्यो अब एउटा इस्यु पनि हो क्या, तपाईँहरूलाई एउटा कुरो फेरि के पनि भन्न चाहन्छु भने त्यो सम्बन्धित ठाउँमा सम्बन्धित मुद्दासँग बोल्ने एउटा शब्द हुन्छ क्या है। अनि मान्छे होला हुलदङ्गा हुँदाखेरि के के होला, तर व्यक्तिगत रूपमा गएर मान्छे त्यति सजिलै त्यति खासै गर्ने त्यो मान्छेहरूको हिम्मत हुँदैन त्यो कुरा। किनभने हुँदैन, त्यो व्यक्तिगत इस्यु हुँदैन नि त, कुरा बुझ्नु होइन। व्यक्तिगत इस्युलाई चाहिँ भयो जस्तो मलाई कसैले एकजना व्यक्तिले मलाई कुट्छ भने होइन, मलाई मानिलियो म कहीँ हिँड्दाखेरि मलाई कुट्यो भने त कसम खाएर भन्छु क्या, त्यसलाई म आठ चौरस जहाँसुकै छोड्दिनँ क्या, त्यसलाई पनि म छोड्दिनँ नि त। तर कहीँ फेरि हुलदङ्गामा के हुन्छ भने त्यो अलग कुरो रहन्छ होइन। तर व्यक्तिगत रिसिभी राखेर व्यक्तिगत तरिकाले कसैले हमला गर्छ भने होइन, समीरले फेरि त्यो यो सोच नसोच्दा हुन्छ कि कसम खाएर भन्छु होइन, मलाई त्यस्तो व्यक्तिगत तरिकाले त्यस्तो गर्छ भने त म त सात चौरस जहाँ पुगे पनि होइन छोड्नेवाला त छुइनँ फेरि।
अब
त्यस कारणले गर्दाखेरि कस्तो एउटा हुन्छ भने भोलि मलाई कुट्ला, मैले उसलाई कुट्ला, उसले मलाई कुट्ला, त्योमा त्यति सजिलै त्यो कुरा हुँदैन क्या। तर सामूहिक रूपमा काहीँ त्यस्तो कुराहरूमा यताउति हुने नर्मल कुरा रहन्छ, त्यो कुराहरू त्यो राजनीतिक हो क्या त्यो चाहिँ। अब त्यो थ्रेट गर्ने हान्छु यस्तो उस्तो भन्ने त्यो एउटा राजनीतिकमा त्यस्ता कुराहरू चल्छ, त्यो एउटा कुरा चलिरहन्छ। भोलि त्यही मिल्ने पनि अवस्था पनि आउँछ फेरि। राजनीतिक बडो अचम्म चिज छ नि त। राजनीतिकमा चाहिँ कस्तो हुन्छ भने नि, यो अब भन्दाखेरि चाहिँ यो यस्तै हो राजनीति भनेर भन्छ, वास्तवमा हो पनि क्या। फेरि यो राजनीति कस्तो भने यसको शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन क्या।
भनेपछि यहाँले जुन सेक्युरिटी थ्रेट आएको छ भन्ने कुरा त्यसमा ढुक्क हुनुहुन्छ, त्यसमा केही त्यस्तो तलामाथि नहुने,
त्यो भन्छन् साथीभाइहरूले यस्तो उसो भन्छन्, त्यो स्वाभाविक कुरा हो नि त।
आक्रोशको बेलामा त्यो बोलेको पनि हुनसक्छ होइन त?
आवेगको बेलामा बोल्छ, म पनि बोल्छु होला होइन। तर कसैले व्यक्तिगत रूपमा फेरि सजिलो गरेर त्यस्तो हमला गर्छ भनेर मलाई व्यक्तिगत रूपमा कसैले क्षति पुऱ्याउँछन् भनेदेखि त त्यसको परिणाम त उसले पनि डेफिनेटली भोग्छ नि।
त्यति सजिलो छैन बोले जस्तो।
त्यो कहाँ आकाशमाथि छेडेर जाँदैन होला, पाताल मुनि भसेर त जाँदैन। त्यस कारणले गर्दाखेरि त्यसको परिणाम त उसले पनि त भोग्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो हदसम्म त्यो खासै त्यो हुँदैन क्या। त्यो अहिले सुन्नुहोस्। अनि र अर्को कुरो के भन्यो भने यस्तो थ्रेट भनेको समीरलाई अहिले मात्र होइन क्या, त्यो तपाईँको चाहिँ नि 3-4 वर्ष अगाडि पनि आउँथ्यो, त्यो मुर्दाबाद पनि भनेका छन्, दुनियाँ गरेका छन् होइन। त्यो एउटा वैचारिक लडाइँ हो। अब हाम्रै 17 नम्बरकै अध्यक्षज्यूलाई हेर्नु न, अब उहाँले मलाई टिप्पणी गर्नुभएको रहेछ यस्तो उस्तो समीर लाइभमा आउँछ नि, उहाँ पनि लाइभमा आउनुहुन्छ त, अब के गर्ने त होइन। अब उहाँ लाइभमा आउनुहुन्छ, उहाँको कुरा राख्नु छ, म लाइभमा आउँछु, मेरो कुरा राख्छु। अब उहाँले होला त्यहाँ जथा बटुलेर ल्याइदिनु होला होइन, अब त्यस्तो जथा हामीसँग पनि हुन्छ होइन। अब त्यो के गर्ने त भन्दाखेरि सत्य के हो त्यो कुरा त हामीले त एक आपसमा त त्यो कुराहरू छलफल हुन्छ, परामर्श हुन्छ, विवाद हुन्छ होइन। तर त्यो व्यक्तिगत कुरामा झर्दैन क्या। र मैले उहाँलाई कहिले व्यक्तिगत कुरामा गाली पनि गर्दिनँ, र मैले कसै व्यक्तिलाई पनि मैले व्यक्तिलाई तोकेर गाली पनि गर्नुहुन्न। फेरि संस्थागत कुराहरू कसैको उसको गलत कदमलाई मैले खबरदारी र त्यसको भर्सना गर्नुपर्छ मैले।
अब
तर उसको व्यक्तिगत कुरालाई, व्यक्तिगत उसलाई चाहिँ अब यहाँ अहिले सामाजिक सञ्जालहरूतिर धेरै मान्छेहरूले उपमेयर साहबलाई पनि त्यो के के व्यक्तिगत कुराहरू लालछना लगाएको कुराहरू हामीले त्यो त्यसो नगर्नुहोस् क्या।
हो।
उहाँको आफ्नो पनि एउटा व्यक्तिगत जीवन हुन्छ, तर उहाँले गर्नुभएका त्यस्ता गलत कुराहरू त्यस्तो छ भने त्यसलाई हामीले भन्नु पनि पर्छ, गर्नु पनि पर्छ। तर व्यक्तिगत कुरामा चाहिँ नउत्रिनु पनि भन्छु क्या म चाहिँ, किनभने त्यो राम्रो देखिँदैन।
अब समीर सर, यो डोर हाजिरी फारमको सन्दर्भमा चलिरहेको छ, जसमा चाहिँ अब त्यो कुराहरूले पनि त जति पनि श्रमदान मार्फत निर्माण भएको काम मात्र भएको छ। अब यसको जुन मेटेरियलहरू, जुन प्रयोग भएका सामग्रीहरू त नगरकै बजेटबाट यो विनियोजन हुने कुराहरू होलान्, तर यो हिसाबले हेर्दाखेरि त उपप्रमुखले नै भनिसक्नु भएको छ यो कुनै पनि हालतमा हुन दिन्न। अहिले जुन निर्माण हुँदै गरेको जुन अहिले यो नारायण पथको पनि यही प्रक्रिया हुन्छ र यही प्रक्रिया मार्फत आएको कुराहरूलाई म अनुगमन गर्दिनँ, यसको भेरिफाई पनि गर्दिनँ भन्नुभएको छ।
उहाँले नदिने हो र उहाँले अनि गर्नु भएन।
अब त्यो हिसाबले गर्दाखेरि त तपाईँको यसमा धेरै नोक्सानी हुने अवस्था देखिन्छ।
अब त्यो गर्नुहुन्न, जस्तै अब यहाँ पनि गर्नुहुन्न, सुन्नु नि, अब यहाँ पनि गर्नुहुन्न उहाँले होइन, यहाँ पनि श्रमदानबाट भएको छ नि त।
हो।
अब यहाँ पनि गर्नुहुन्न भने हामीले के भन्ने त? भन्दा मेयर साहब आउनुहुन्छ, गर्नुहुन्छ त। यहाँको आम जनतालाई बोलाउँछन्, मिडिया कर्मीहरू बोलाउँछन्, सबै कुराहरू गर्छन्। एकलाई एक, एकमा एक जोड्यो भने दुई नै हुन्छ क्या। जतिसुकै उसले तपाईँको चाहिँ नि हुँदैन भन्यो भने हुन्छ नै क्या।
अब यहाँ प्रयोग भएका मेटेरियलहरूको जुन बजेट निकासा भएन भने के हुन्छ भन्ने कुरा हो। निकासा हुन्छ हुँदैन यति मात्र
होइन, बजेट निकासा नहुने कुरै छैन नि, मजाले हुन्छ, किन नहुने, नहुने कुरै छैन, मजाले हुन्छ, मजाले हुन्छ।
भनेपछि यो मजाले हुन्छ होइन त? अब यो हिसाबले जाँदाखेरि धरान एक किसिमको राजनीतिक रूपले धेरै नै असहज परिस्थिति पनि आएको छ, तर यसमा चाहिँ सत्य के हो असत्य के हो भनेर जनताले भेरिफाई गर्नको लागि अझै पनि समय लाग्ने देखिन्छ यो हिसाबले हेर्दाखेरि।
हो, होइन, समय के हो बुझिसक्यो कि पहिला के भन्दाखेरि अब श्रमदाताले पैसा लिँदैन, त्यो पनि उनीहरूलाई राम्ररी थाहा छ, सबै संसारभरि कसैलाई पनि थाहा नहुने कोही पनि छैन।
अब
अब त्यो लास्टमा गएर कोठाभित्र साइन भएन, अलिकति बाहिर भयो, अलिकति नाम चाहिँ केरमेट भयो भन्ने खालको कुरा गरेर भएन नि त।
हेलमेट भयो।
यसको उद्देश्य के हो भन्दा उद्देश्य बुझ्नु पऱ्यो नि त। यो त श्रमदाताहरूले कति श्रमदान गरे भनेर एउटा टेन्टेटिभ उहाँहरूको एउटा योगदानलाई जस्ट भेरिफाई गर्न मात्रै खोज्या हो नि त। अब त्यो कुरालाई जतिसुकै गीत गाएर नि केही हुनेवाला छैन। अब यहाँ पनि हुन्छ, यहाँ पनि गीत गाउँछन्, तपाईँहरूले बुझ्नु होला होइन। त्यसमा अन्यथा नमान्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा जो चाहिँ श्रमदान अभियान आज पनि चलिरहेको छ, खासमा त आज सोमबार त होइन, तैपनि काम यहाँको एकदम तीव्र गतिमा सक्नको लागि श्रमदान अभियान चलिरहेको छ। अब यो कुराहरूले कतिको असर परेको देख्नु भएको छ यहाँले?
कस्तो असर?
जस्तो श्रमदान अभियानलाई केही असर पुग्ने खालको के छ यहाँको?
असर होइन, अझ धेरै हामीलाई साथ मिलेको छ। यसरी विरोध गऱ्यो भने, जारी गऱ्यो भने झन् धेरै मिल्छ होइन। उहाँले जति विरोध गर्नुहुन्छ नि त्यति धेरै साथ मिल्छ हामीलाई त। त्यही भएर मैले त पहिला पनि भनेको थिएँ, तपाईँले विरोध गर्दै गर्नुहोस् है भन्छु क्या म। किनभने जनताले तिमीहरूलाई चिन्दै पनि जान्छ, यिनीहरूको हरकत पनि बुझ्दै जान्छ होइन। हामीले सत्य के हो जनतालाई बुझाउने मौका पनि पाइन्छ। किनभने गलत र सही के हो भन्ने कुराको बहस चल्छ, अनि गलत ठहरिन्छ, अनि बिस्तारै त्यसको चाहिँ नि साम्य हुन्छ, जनता झन् धेरै लाग्छ। हेर्नु, शनिबार त होइन नि त, तर मान्छे कति धेरै छ, त्यसरी हुन्छ क्या।
हस्, धन्यवाद, धन्यवाद।